अब चाहिँ म कुनैमा पनि बोल्दिनँ। यो टेलिभिजन अब म 4 दिन 5 दिन भइसक्यो काबु भइसकेको म भयो अब।
के के भन्छ टेलिभिजनहरूले तपाईँलाई?
ल भयो अब म जेसुकै भनोस्,
त्यस्तै गरी पत्रकारले तपाईलाई त माया गरेर सहयोग पनि आइरहेको छ भन्दा उहाँले यस्तो भन्नुहुन्छ।
तपाईँलाई सहयोगको लागि याचना गर्दैछ हैन?
सहयोग नि नहोस् बरु भोस् बस छोडिदियो। अब यो कुरा गर्दा गर्दा म अघाएँ। किन अघाएँ? 24 घन्टाको यो टेलिभिजन म मात्रै होइन, संसारमा हो नि। भनेको मेरो निधारमा लेखेको हुनुपर्छ। म अघाएँ।
अहिले तपाईँ त चर्चित हुनुहुन्छ यति बेला, सबैले हेर्नु भएको छ,
चर्चित त हुन नि त्यो नेपालमा चर्चित नहुने कुन ठाउँमा छ र? हस् बरु
सहयोग त तपाईँलाई आइरहेको छ,
आखिर किन रिसाए त? अब मिडियामा इन्टरभ्यू दिन्न भन्नुभएको होला त?
मेरो घर बनाइदिन्छ कसैले? म आफै बनाउनु पर्छ, भोलि
अब तपाईँको
लेखेको हुनुपर्छ। लु हस्
सहयोग आइरहन्छ भोलिको दिनमा।
हस् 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 लु लु
नमस्कार, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। अहिले यतिखेर 67 वर्षका वृद्धले 21 वर्षकी श्रीमती बिहे गरेपछि मिडियामा रातारात भाइरल बनेका छन्। भाइरल त बने, तर कतिपय मिडियाले भने तिनीहरूको बेइज्जती गर्यो भन्दै त्यस्ता मिडियाहरू मार्फत दुखेसो पोखेका छन्। उटपट्याङ उटपट्याङ टाइटल, हेडलाइन र भन्दै नभनेको शब्द प्रयोग गरिए भन्दै दुखेसो पोखेका छन्। भनिन्छ मायाले उमेरलाई छेक्दैन। त्यस्तै गरी उहाँहरूले बिहे गरेर समाजलाई नौलो सफल जोडीका रूपमा चिनाउनु भएको छ र यतिखेर मिडियाहरू भने उहाँहरूको इन्टरभ्यू लिनका लागि तछाड मछाड गरिरहेका छन्। र यतिखेर इन्टरभ्यू दिँदा मिछेका 67 वर्षीय उहाँले भन्नुभएको छ कि अब मिडियाहरूमा आउन चाहँदैनौँ। उहाँले भन्नुभएको छ, म अघाएँ, अब कुनै पनि टेलिभिजनहरू मार्फत बोल्ने छैनौँ। सुनौ उहाँले बोल्नुभएका शब्दहरू।
दिन अब चाहिँ म कुनैमा पनि बोल्दिनँ। यो टेलिभिजन अब म 4 दिन 5 दिन भइसक्यो काबु भइसकेको म भयो अब।
के के भन्छ टेलिभिजनहरूले तपाईँलाई?
ल भयो अब म जेसुकै भनोस्,
त्यस्तै गरी पत्रकारले तपाईलाई त माया गरेर सहयोग पनि आइरहेको छ भन्दा उहाँले यस्तो भन्नुहुन्छ।
तपाईँलाई सहयोगको लागि याचना गर्दैछ हैन?
सहयोग नि नहोस् बरु भोस् बस छोडिदियो। अब यो कुरा गर्दा गर्दा म अघाएँ। किन अघाएँ? 24 घन्टाको यो टेलिभिजन म मात्रै होइन, संसारमा हो नि। भनेको मेरो निधारमा लेखेको हुनुपर्छ। म अघाएँ।
अहिले तपाईँ त चर्चित हुनुहुन्छ यति बेला, सबैले हेर्नु भएको छ,
चर्चित त हुन नि त्यो नेपालमा चर्चित नहुने कुन ठाउँमा छ र? हस् बरु
सहयोग त तपाईँलाई आइरहेको छ,
आखिर किन रिसाए त? अब मिडियामा इन्टरभ्यू दिन्न भन्नुभएको होला त?
मेरो घर बनाइदिन्छ कसैले? म आफै बनाउनु पर्छ, भोलि
अब तपाईँको
लेखेको हुनुपर्छ। लु हस्
सहयोग आइरहन्छ भोलिको दिनमा।
हस् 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 लु लु।
हस्त दर्शकवृन्दहरू, तपाईहरूलाई आजको रिपोर्ट कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।